बुवा चाहिँ के हुनुहुँदो रहेछ?
एउटा ठुलो छहारी, जुन छहारीभित्र सबैजना अटाउँछन्। त्यो रुखले नि घाम, पानी, हुरी, बतास कति सहेको हुन्छ नि, पसिना परेको हुन्छ, तित्तर बित्तर भएको हुन्छ, तर पनि उसले आफ्नो छायाले चाहिँ।
त्यो उमेरमा मेरो छोरी यस्तो मान्छे बनोस्, यो पेसाको मान्छे बनोस् अथवा यस्तो खालको बनोस् भन्ने सोचाइ त फरक थियो होला नि त। बुवा आमाले हेर्ने नजरबाट त थियो होला, तपाईँसँग सेयर नगरे पनि हुन्छ नि, आन्तरिक एउटा हुन्छ, मेरो बच्चा यस्तो भइदियो हुन्थ्यो, यहाँ पुगोस् अथवा सरकारी सेवामा पुगोस् अथवा बाहिर जाओस् अथवा यहीँ यो चिज गरोस् भन्ने एक एउटा लक्ष्य बोकिरहेको हुन्छ नि।
हजुर हजुर
मान्छेले त बच्चा जन्मेदेखि नै मेरो बच्चा चाहिँ यस्तो भइदियोस् भनेर पुकारिरहेको हुन्छ, कामना गरिरहेको हुन्छ। तपाईँसँग पनि केही त थियो होला नि त अपेक्षा, होइन?
हजुर हजुर।
यो यस्तो खालको कुरा केही गर्नुहुन्छ?
उहाँहरूले चाहिँ के थियो अरे भने उहाँहरूलाई चाहिँ अब मेरो बोली त्यतिखेरदेखि नै स्पष्ट होइन, अनि सानैदेखि 7 कक्षादेखि नै म कार्यक्रमहरू होस्ट गर्थेँ स्कुलमा। अनि मैले 7 कक्षामा पहिलोपटक आफ्नो कक्षामा 45 मिनटको तालिम दिएको छु कि आफ्नै कक्षामा आफ्नै सहपाठी साथीहरूलाई 45 मिनटको बाल अधिकारको तालिम मैले 3 दिनको कतै तालिम लिने अवसर पाएको थिएँ। अनि मैले नेपाली गुरुको पालो आयो होइन, हाम्रो वासुदेव प्याकुरेल गुरु, अहिले चाहिँ फेरि म बुवा भन्छु उहाँलाई, त्यतिखेर त सर गुरु भनिन्थ्यो। एकदमै आत्मीय सम्बन्ध भएपछि त्यस्तो हुँदो रहेछ क्या। अनि 3 दिनको तालिम लिएर आएको होइन त भनेर भन्नुभयो। अनि हो भने नि, अनि के के सिकेर आयो? कति धेरै कुरा सिकेको छु, साथीहरूलाई भन्न सकिन्छ? सक्छु। मैले सोचेँ उठेर 5-7 मिनटमा मैले भन्ने होला, त्यति त सकिहाल्छु नि। तर मलाई त के भने त्यतिखेर चक डस्टरको समय थियो होइन, चक दिएर डस्टर दिएर ल आजको कक्षा पुरै तिमीले 3 दिन जे जे सिक्यौ 3 दिन यो 45 मिनटभित्रमा चाहिँ तिमीले तालिम दिने उहाँहरूलाई भनेर मलाई हातमा चक डस्टर थमाइदिनु भयो। अनि मैले 45 मिनट एकदमै मजाले त्यो कक्षा चलाएँ। ल तिमीले तालिम दिन सक्ने भयो अब ल तिमी भनेर उहाँले मलाई भन्नुभएको मलाई अहिले पनि याद छ। अनि त्यो कुरा मेरो बुवा आमासम्म पुग्यो क्या। त्यसपछि उहाँहरूलाई चाहिँ के लाग्थ्यो भने यसले टिचर बन्छ, यो शिक्षक बन्छ, यो यसमा शिक्षक हुने धेरै क्वालिटी छ भन्नुहुन्थ्यो अरे। मैले पढाएँ पनि 3-4 वर्ष, जतिखेर रेडियोमा कार्यक्रम गर्थेँ, बिहान बेलुका कार्यक्रम गर्ने, दिउँसो स्कुल पढाउने काम पनि गरेँ केही समय। तर वाचक बन्छु होइन, अनि अब यस्तो चाहिँ सेवा गर्छु भन्ने त उहाँहरूमा छँदै थिएन, इभन अब कसैमा पनि थिएन, किन यो एकदम फरक खालको सेवा थियो नि त। नितान्त सडकको मान्छेलाई लिएर आएर होइन आश्रम चलाउने, घर परिवारले लगेर ज्येष्ठ नागरिकलाई लगेर आश्रममा राखिदिने भन्ने त अब अलिअलि थाहा थियो उहाँहरूलाई। तर अब सडकको व्यवहारी चाहिँ कोही पनि नभएको मान्छेलाई उठाएर लिएर आएर सबै जिम्मेवारी ग्रहण गरेर यसरी सेवा गर्ने, त्यो पनि कस्तो खालको भन्दा सामान्य बुझ्ने भाषामा भन्नुपर्दा बौला पागल, त्यस्तो मान्छेलाई ल्याएर राख्छ, सेवा गर्छ, फेरि पछि यो क्षेत्रमा आउँछ भन्ने चाहिँ उहाँहरूको मनमा थिएन। अहिले भन्नुहुन्छ बुवाले, टिचरसम्म त लागेको थियो भन्नुहुन्छ।
जस अहिले मजाले खुसी हुनुहुन्छ?
खुसी मात्र होइन, उहाँहरू त यति खुसी हुनुहुन्छ कि सीमै छैन कि, मतलब यति प्रेरणा दिनुहुन्छ कि मलाई सायद त्यति प्रेरणा दिन उहाँहरूलाई त्यो शब्दहरू पहिला आउँदैन थियो, अहिले चाहिँ त्यो भावनाले जागृत भएर आएको होला नि त। त्यही भएर एकदम राम्रो सपोर्ट, एकदम राम्रो खुसी उहाँहरू सबैजना।
बुवा चाहिँ के हुनुहुँदो रहेछ? के लाग्यो?
एउटा ठुलो छहारी, जुन छहारीभित्र सबैजना अटाउँछन्, त्यो रुखले नि घाम, पानी, हुरी, बतास कति सहेको हुन्छ नि, पसिना परेको हुन्छ, तित्तर बित्तर भएको हुन्छ, तर पनि उसले आफ्नो छायाले चाहिँ जति पनि जोगाउनु पर्ने हो त्यसलाई चाहिँ कहिले पनि छोडेको हुँदैन। अनि रुखले गुनासो गर्दैन क्या त्यो छायामा आएर बस्ने मान्छेलाई, मैले यति दुःख गरेको थिएँ र तिमीले यो छाया पायौ भनेर त्यो रुखले कहिले गुनासो गर्दैन नि। बुवा पनि त्यही हो, उहाँहरू कहिले गुनासो गर्नु,
आमा चाहिँ के हुनुहुँदो रहेछ?
तर त्यो छाया दिइरहनुहुन्छ। आमा त ममताको एउटा मात्रै प्रतीक हो। संसारमा यदि ममता भन्ने शब्द कसैसँग म्याच गर्छ भने आमा एकदम वात्सल्यमय, ममतामय, जसको प्रेमको अङ्गालोमा मान्छेले संसार बिर्सिन्छ, सबै थोक बिर्सिन्छ आमाको प्रेमको अङ्गालोमा। मलाई लाग्छ प्रेमको पहिलो भाषा, पहिलो परिभाषा आमा हो।
जसले नदेख्दै आफ्नो सन्तानलाई प्रेम गर्न थालिसकेकी हुन्छन्। त्यो त सबैले थाहा भएको सुनेका कुराहरू भए के, तर अहिले म यो उमेरमा छु नि, अहिले पनि मेरो आमाको स्पर्श होइन मेरो लागि अर्कै हुन्छ क्या, अर्कै हुन्छ यस्तो। त्यही भएर आमाको नाममा व्यक्त गर्ने शब्द पर्याप्त त यो संसारमा कुनै छ जस्तो लाग्दै लाग्दैन। नभनेरै बुझ्दिनुहुन्छ अहिले पनि कति कुरा आमाले। फोनमा हेलो भन्दाखेरि त्यो हेलो भन्ने एउटा शब्दमा नै म भित्रको सारा भावहरू मेरो आमामा समाहित भइसक्छ क्या। कस्तो अनौठो होला। म मेरो खुसी व्यक्त गर्नको लागि मैले फोन गरेँ कि मेरो दुःख व्यक्त गर्नको लागि फोन गरेँ भन्ने कुरा चाहिँ त्यो मेरो त्यो सायद मलाई लाग्छ हेलो पनि भन्नु पर्दैन, मैले फोन कानमा राखेर सास मात्र फेरे पनि पुग्छ, त्यस्तो हो आमा। त्यही भएर आमाप्रतिको प्रेमलाई, आमाप्रतिको सम्मानलाई, आमाप्रतिको सद्भावलाई मेरो बिन्ती छ, शब्दमा, फेसबुक पोस्टमा, आमासँग बसेको फोटोमा मात्र सीमित नराखौँ। आमा जिउँदो हुँदैखेरि आमालाई दिनुपर्ने प्रेम सद्भाव दिनको लागि कन्जुसाइ नगरौँ। हरेक छोराछोरीलाई मेरो अनुरोध।
विवाह के रहेछ?
एउटा सम्बन्ध, जुन सम्बन्धले जीवनमा अगाडि बढ्नको लागि एकले अर्कालाई साथ दिने होइन, एउटा हाँगो समात्ने एउटा आधार चाहिँ विवाह हो। अब अहिले पछिल्लो समय विवाहलाई जुन तरिकाले ग्रहण गरिँदैछ होइन, विवाहका विषयमा जति पनि चर्चा परिचर्चाहरू छन्, विवाहका सफलताका र असफलताका कुराहरू छन्, यसले फरक परिभाषाहरू लिएर आउँछन् होला। तर हाम्रो समाजले विवाह किन गर्छ, गरिदिन्छ, विचार गर्नुहोस् त। परिवारले एउटालाई अर्को साथ किन खोजिदिन्छ? कति पवित्र भावना हुन्छ नि, बाआमाले छोरीको लागि ज्वाइँ खोज्दा, छोराको लागि बुहारी खोज्दा, कस्तो पवित्र भावनाले उहाँहरू अगाडि बढ्नुभएको हुन्छ नि त। त्यसलाई चाहिँ हामीले त्यही पवित्र भावले आत्मसात गर्नुपर्छ जस्तो लाग्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.